हेलो डियर स्टुडेन्ट, आज हामी यो कक्षामा हाइड्रोकार्बनको बारेमा बुझ्नेछौँ र हाइड्रोकार्बन के हो, टाइप्स कतिवटा हुन्छ यसको, कुन कुन प्रकारको हुन्छन् हाइड्रोकार्बन। त सबभन्दा पहिला हाइड्रोकार्बन के हो यसको बारेमा बुझौँ। Hydrocarbon, what is hydrocarbon? Hydrocarbon means organic compound that contain mainly hydrogen and carbon atoms. त्यसलाई हामी भन्छौँ हाइड्रोकार्बन। हाइड्रोकार्बन भनेको अर्ग्यानिक कम्पाउन्ड हो जसमा खास गरेर हैन पूर्ण रूपले हाइड्रोजन र कार्बनहरू हुन्छन्। यसको डेफिनेसन यदि हामी लिन्छौँ भने the organic compounds that contains entirely carbon and hydrogen are called hydrocarbon. यो भयो definition. The organic compounds that contain entirely carbon and hydrogen are called hydrocarbon. जुन अर्ग्यानिक कम्पाउन्डमा पूर्ण रूपले हाइड्रोजन र कार्बन एटमहरू हुन्छन् त्यो हामी कम्पाउन्डलाई हाइड्रोकार्बन भन्ने गर्छौँ। अब यो हाइड्रोकार्बन दुई प्रकारको हुन्छ, त्यो पनि हामी यहाँ कसको आधारमा दुई प्रकारको हुन्छ भने depending upon carbon carbon atoms bonding, यानि कि हाइड्रोकार्बन कति प्रकारको भयो भने दुई प्रकारको, एउटा भयो टाइप्समा सेचुरेटेड हाइड्रोकार्बन, अर्को भयो अनसेचुरेटेड हाइड्रोकार्बन। अब यो कुन आधारमा भयो भने depending upon carbon carbon atoms bonding, यानि कि कार्बन कार्बन जुन जुट्छन् एक आपसमा बोन्डिङको हिसाबले, त्यो आधारमा यो हाइड्रोकार्बन दुई प्रकारको छ, सेचुरेटेड हाइड्रोकार्बन, अनसेचुरेटेड हाइड्रोकार्बन। अब हामी अगाडि हेर्छौँ सेचुरेटेड हाइड्रोकार्बन भनेको कसलाई जनाउँछ, के हो सेचुरेटेड हाइड्रोकार्बन। त पहिलो पोइन्ट हामी के बुझ्छौँ भने सेचुरेटेड हाइड्रोकार्बन भनेको कि जुन हाइड्रोकार्बनमा कार्बन एटम्सहरू सिङ्गल कोभ्यालेन्ट बन्डबाट जुटेका हुन्छन्, लिङ्क्ड हुन्छन्, त्यो हाइड्रोकार्बनलाई हामी भन्छौँ सेचुरेटेड हाइड्रोकार्बन। डिफाइन गर्छौँ भने those hydrocarbons in which carbon atoms are connected or linked or bonded together by single covalent bonds are called saturated hydrocarbon. यसमा सिङ्गल बन्ड हुन्छ, कार्बन कार्बन एटमको बीचमा सिङ्गल कोभ्यालेन्ट बन्ड हुन्छ। त्यसपछि यिनीहरूलाई हामी अल्केन भन्छौँ। सेचुरेटेड हाइड्रोकार्बनलाई, सबै सेचुरेटेड हाइड्रोकार्बनलाई हामी अल्केनको रूपमा चिन्छौँ। जति पनि यसमा मेम्बरहरू हुन्छन्, जति पनि कम्पाउन्ड हुन्छन्, सबैलाई हामी अल्केन भन्छौँ। र यसको जनरल फार्मुला यदि हामी लिन्छौँ, जनरल फार्मुला त्यो CnH2n + 2, यो जनरल फार्मुला हो। यसबाट हामी सेचुरेटेड हाइड्रोकार्बनहरू बनाउँछौँ। अर्को यहाँ हामी यिनीहरूलाई अल्केन जुन हुन्छन् त्यसलाई हामी पाराफिन भन्छौँ। Paraffins means alkanes are called paraffins. यहाँ के बुझ्ने पाराफिन्स भनेको किन भनिन्छ? किनभने they are अब because they are chemically less reactive. तिनीहरूको कार्बन एटमको बीच बीचमा सिङ्गल बन्डिङ हुन्छ। सिङ्गल बन्डिङले गर्दा तिनीहरू इजिली ब्रोक हुँदैनन् अनि ब्रोक नभएपछि तिनीहरू केमिकल्ली इनएक्टिभ मानिन्छ अथवा लेस रिएक्टिभ बुझिन्छ, जसलाई हामी पाराफिनको रूपमा तिनलाई चिन्छौँ। यानि कि अल्केन्स are paraffins because अब they are chemically अब लेस रिएक्टिभ अथवा इनएक्टिभ भन्न सक्छौँ। So alkanes are called paraffins means अब single bond between carbon atoms are not easily broken. अनि नेक्स्ट हामी इक्जाम्पलको रूपमा यदि लिन्छौँ भने जस्तै methane, ethane, propane, butane, so on, यी सबै इक्जाम्पलहरू हाम्रो सेचुरेटेड हाइड्रोकार्बन हुन्। अब हामी अनसेचुरेटेडको कुरा गर्छौँ भने अनसेचुरेटेड हाइड्रोकार्बनमा केही हाइड्रोकार्बनको बीचमा डबल बन्डिङ हुन्छ, कोभ्यालेन्ट बन्ड, अनि केही हाइड्रोकार्बनको बीचमा ट्रिपल कोभ्यालेन्ट बन्ड पनि हुन्छ। जस्तै यिनलाई अब हामी दुई ग्रुपमा राख्छौँ, यानि कि सेचुरेटेड हाइड्रोकार्बन दुई प्रकारको हुन्छ। एउटा हाम्रो भइहाल्छ अल्किन र अर्को भइहाल्छ अल्काइन। Alkene, alkyne. अल्किनमा रहेको जति पनि हाइड्रोकार्बन हुन्छन् तिनीहरूको कार्बन एटमको बीचमा कुनै दुईटा कार्बनको बीचमा डबल कोभ्यालेन्ट बन्ड हुन्छ र अल्काइनमा रहेको हाइड्रोकार्बनहरूको कार्बन एटमको बीचमा कुनै दुईटा कार्बन एटमको बीचमा ट्रिपल कोभ्यालेन्ट बन्ड हुन्छ। तो सेचुरेटेड हाइड्रोकार्बन दुई प्रकारको भयो, अल्किन, अल्काइन। अब त्यसपछि हामी अल्किनमा बुझ्न पर्यो कार्बन एटमको बीचमा कुनै दुईटा कार्बनको बीचमा डबल कोभ्यालेन्ट बन्ड र अल्काइनमा रहेको कार्बन एटम कुनै दुईटा कार्बन एटमको बीचमा ट्रिपल कोभ्यालेन्ट बन्ड। यसको जनरल फर्मुला हुन्छ, यसको जनरल फर्मुला CnH2n र यसको जनरल फर्मुला हुन्छ CnH2n-2। त्यसपछि यो डबल कोभ्यालेन्ट बन्डलाई हामी ओलेफिन्स भन्छौँ, यिनीहरूलाई ओलेफिन्स भनिन्छ। अब यिनलाई ओलेफिन्स किन भनिन्छ? Why alkenes are called olefins? Because when they treat or react with chlorine they form oily product. यिनीहरू आइली प्रोडक्ट बनाउँछन्, आइली प्रोडक्ट, यिनीहरू आइली प्रोडक्ट बनाउँछन्, जसले गर्दा यिनलाई ओलेफिन्स भनिन्छ when they are treated with chlorine. अनि यिनीहरूलाई के भनिन्छ भने यिनलाई भनिन्छ एसिटाइलिन। एसिटाइलिन, एसिटाइलिन भनेको ethyne, acetylene means ethyne, and ethyne is the first member of alkyne, so they are called acetylene. First member हो यसको, एसिटाइलिन इथाइन हो, इथाइन यसको पहिलो मेम्बर, अनि जसले गर्दा यो नाम सबैलाई हामी के दिन्छौँ भने एसिटाइलिन अथवा अल्काइनको ग्रुपलाई भनेर एसिटाइलिन बुझिन्छ। फर्स्ट मेम्बर इथाइन, यसलाई हामी इथाइन पनि भन्छौँ, ethyne. First member of alkyne is ethyne, so this group is called acetylene. अब त्यसपछि हामी यो सबैको बारेमा हेर्दाखेरि हामीलाई यस्तो जानकारी इन्फर्मेसन मिल्यो। अब हामी सेचुरेटेड हाइड्रोकार्बनको बारेमा पढ्छौँ। सेचुरेटेड हाइड्रोकार्बनको बारेमा बताइसकेँ, जनरल फर्मुला पनि बताइसकेँ, कार्बन कार्बन एटमको बिचमा कति बन्ड हुन्छ, कस्तो बन्डिङ हुन्छ त्यो पनि बताएँ, इक्जाम्पल पनि बताएँ। अब हामी सेचुरेटेड हाइड्रोकार्बनलाई यो पनि सुनिसकेछौँ कि यसलाई हामी अल्केन भन्छौँ। अब यिनलाई अल्केन भन्छौँ भने प्रत्येक यसको मेम्बरहरूलाई हामी अब लास्टमा एएनई जोड्न मिल्छ। तिनीहरूको नाम दिनको लागि हामी लास्टमा एएनई जोड्ने हो। सबभन्दा पहिला हामी जनरल फर्मुला CnH2n + 2 यो जनरल फर्मुला हो। यसैको आधारमा सेचुरेटेड हाइड्रोकार्बनलाई बनाउने हो र बनाउँदाखेरि सब स्टार्टिङ हामी मिथदेखि गर्छौँ। मिथसँग एउटा कार्बन एटम हुन्छ। अब यसलाई हेर्दाखेरि यो एकर्डिङ टु this formula हामी कार्बन एटमको नम्बर यहाँ 1 राख्दा यो हाम्रो C1H2 into 1 + 2 यो हाम्रो हुन गयो CH4। र यसको नाम के हुन जान्छ त हाम्रो यहाँ हामी जुन प्रयोग गरेछौँ फर्स्ट मिथ जोसँग कार्बन 1 छ, त्यो मिथ त हामीसँग आयो ह्याभिङ 1 कार्बन एटम्स, एन्ड यसको नाममा हामी के लास्टमा जोड्छौँ भने एएनई। त यो हाम्रो नाम हुन गयो मिथेन, यानि कि CH4 भनेको मिथेन। यो भइहाल्यो मलिकुलर फार्मुला, मलिकुलर फार्मुला। अब यो जुन नाम मिल्यो यसलाई हामी आइपिएससी नेम पनि भन्छौँ। आइयुपिएसी नेम, आइपिएससी नेम हो यो methane. First member of alkane is methane. अब यसको हामी स्ट्रक्चरल फार्मुला यदि हेर्छौँ त कार्बन एटम एउटा छ, कार्बन एटमको अगाडि पछाडि यानि कि कार्बन एटमसँग चारवटा बन्डिङ कम्प्लिट गर्नुपर्छ र यो एउटा कार्बन यहाँ छ अनि चारवटा हाइड्रोजन छन्, त यहाँ हामी चारवटा हाइड्रोजन देखाइदिने अनि यो भइहाल्यो स्ट्रक्चरल फार्मुला। यो फार्मुला हाम्रो भयो स्ट्रक्चरल र यसै स्ट्रक्चरल फार्मुलाको आधारमा हामी कन्डेन्स फार्मुला पनि बनाउँछौँ। त यो भयो हाम्रो कन्डेन्स फार्मुला, कन्डेन्स फार्मुला। यस्तै हामी थुप्रैको बनाउन सक्छौँ। जस्तै दोस्रो हेरौँ, दोस्रो भनेको हाम्रो तपाईँको अब मानौँ एउटा इक्जाम्पल भयो। अब यहाँ हामी दोस्रो इक्जाम्पलमा हेरौँ, इथ, इथसँग दुईवटा कार्बन हुन्छ। अब दुईवटा कार्बन एटमलाई यहाँ राख्दा यो हाम्रो भयो C2 अनि यहाँ दुई राख्दा गुणा हुन्छ यससँग, तो 2 इन्टु 2 प्लस 2, तो यो हुन गयो सल्भ गरेर C2H6। यो हाम्रो भयो, यो C2H6 भइहाल्यो हाम्रो इथ। इथ हामी प्रयोग गर्छौँ जोसँग दुईटा कार्बन एटम र यहाँ लास्टमा हामी नाममा जोड्दाखेरि ANE यानि कि इथेन। यो इथेन आइपिएसी नेम भयो। इथेनको फार्मुला, मोलिकुलर फार्मुला भयो C2H6। अब यसलाई स्ट्रक्चरमा यदि देखाउँछौँ त पहिला कार्बन एटमलाई हामीले प्लेस गरिदिने, सिङ्गल बन्ड हुन्छ किनभने अल्केन हो, कार्बन कार्बन एटमको बिचमा सिङ्गल बन्ड र प्रत्येक कार्बनको अगाडि पछाडि कति एटम हुन पर्यो मिलाएर चार, सरी कति बन्डिङ हुन पर्यो, कार्बन एटमसँग चारवटा बन्डिङ हुन पर्यो। त चारवटा बन्डिङ हामी यहाँ राखिदिएछौँ। ल, अब कार्बन कार्बन एटमको बिचमा सिङ्गल बन्डिङ छ किनभने हामी अल्केन बनाउँदैछौँ। त यो हाम्रो भइहाल्यो स्ट्रक्चरल फर्मुला। यो स्ट्रक्चरल फर्मुला भयो हाम्रो इथेनको। अनि यसबाट हामी कन्डेन्स निकाल्छौँ भने यो कार्बनको वरिपरि तीनटा हाइड्रोजन CH3 अनि यो कार्बनको पछाडि तीनवटा हाइड्रोजन CH3। त यो भइहाल्यो हाम्रो कन्डेन्स फर्मुला इथेनको। अब यस्तै हामी पेन्टेनको यदि लिन्छौँ, पेन्टेनको यदि बनाउँछौँ त हाम्रो फर्मुला बन्छ एकर्डिङ टु this, पेन्टेनसँग पाँचवटा कार्बन हुन्छ त 5 यहाँ राख्छौँ त भयो हाम्रो C5, अनि यहाँ एनको सट्टामा 5 राख्छौँ त 5 दुना 10 र 2 12, यानि कि यो मोलिकुलर फर्मुला भयो। अब यसलाई यदि हामी देखाउँछौँ स्ट्रक्चरमा त पाँचवटा कार्बन भइसक्यो। प्रत्येक कार्बनको बिचमा सिङ्गल बन्डिङ किनभने अल्केन हो, अनि प्रत्येक कार्बनको कति बन्डिङ हुन पर्यो, 4 बन्डिङ, यहाँ 4 बन्डिङ भइसक्यो। यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, हामी यहाँ हाइड्रोजन लगाइदिउँ सबै। हाइड्रोजन लगाउँदा लगाउँदा हाम्रो यो स्ट्रक्चरल फर्मुला भयो, स्ट्रक्चरल फर्मुला पेन्टेन। अनि यसको कन्डेन्स यदि हामी लेख्छौँ त कन्डेन्स माने यो कार्बनको पछाडि CH3, त्यसपछि CH2, फेरि CH2 अनि CH2 अनि लास्टमा CH3। यो हाम्रो भयो कन्डेन्स फर्मुला पेन्टेनको। त्यसरी हामी 10वटैको बनाउन सक्छौँ। अल्केनहरू यिनीहरू हुन्, पेन्टेन, इथेन, मिथेन, यो सब these are alkanes. प्रत्येक कार्बन एटमको बिचमा सिङ्गल बन्डिङ हुन्छ, सिङ्गल कोभ्यालेन्ट बन्डिङ हुन्छ र यिनीहरूको नाम चिन्दाखेरि लास्टमा ANE हुन पर्यो, जसले गर्दा हामी सेचुरेटेड हाइड्रोकार्बन अथवा अल्केनलाई चिन्छौँ। ल, अब हामी जान्छौँ अर्को अनसेचुरेटेड हाइड्रोकार्बनमा। अनसेचुरेटेड हाइड्रोकार्बनमा आइसकेछौँ। यसको डेफिनेसनमा अघि बताइसकेछु कि अनसेचुरेटेड हाइड्रोकार्बन भनेको यदि सुनेको छैनौँ भने हामी यहाँ बुझौँ। अनसेचुरेटेड हाइड्रोकार्बन भनेको त्यो हाइड्रोकार्बन हो जसमा कुनै दुईवटा कार्बन एटम डबल कोभ्यालेन्ट बन्डले कनेक्टेड हुन्छन् अथवा ट्रिपल कोभ्यालेन्ट बन्डले कनेक्टेड हुन्छन्। तो जुन हाइड्रोकार्बनमा डबल कोभ्यालेन्ट बन्ड हुन्छ कार्बन एटमको बिचमा अथवा ट्रिपल कोभ्यालेन्ट बन्ड हुन्छ कार्बन एटमको बिचमा, कुनै दुईटा कार्बन एटमको बिचमा, त्यस्तो हाइड्रोकार्बनलाई अनसेचुरेटेड भन्ने हो। यो हाम्रो दुई प्रकारको छ, अल्किन ENE अनि अल्काइन। अल्काइन यसको जनरल फर्मुलामा बताइसकेको छु, H2n CnH2n - 2। अब यदि अल्किन हामी बनाउँछौँ, अल्किन हाइड्रोकार्बनहरू, त सबभन्दा पहिला जनरल फर्मुला याद राख्ने अनि जति पनि नाम हामी लिन्छौँ तिनीहरूको लास्टमा ENE जोड्न पर्यो अनि अल्काइनमा YNE जोड्न पर्यो र यो जनरल फर्मुला पनि याद राख्न पर्यो। सबभन्दा पहिला हामी अल्किन बनाउँछौँ। फर्स्ट मेम्बर हाम्रो मिथ हुँदैन, मिथ हामी लिन पाउँदैनौँ, मिथलाई नलिने। यिनीहरूको लागि स्टार्टिङ गर्ने हो इथदेखि, यानि कि जोसँग दुईटा कार्बन एटम छ त्योसँग स्टार्ट गर्ने हो, किनभने अल्किनमा डबल कोभ्यालेन्ट बन्ड हुन्छ कुनै दुईटा कार्बन एटमको बिचमा अनि अल्काइनमा तीनटा कोभ्यालेन्ट बन्ड हुन्छ कुनै दुईटा हाइड्रोकार्बनको, दुईटा हाइड्रोजनको बिचमा, सरी दुईटा कार्बन एटमको बिचमा। तो अल्किनमा डबल कोभ्यालेन्ट बन्ड र अल्काइनमा ट्रिपल कोभ्यालेन्ट बन्ड। तो हाम्रो मिथेनमा एक कार्बन हुन्छ, तो एक कार्बनले गर्दा हामी डबल कोभ्यालेन्ट बन्ड लगाउन पाउँदैनौँ, त्यही भएर हामी मिथदेखि स्टार्ट नगर्ने, हामी इथदेखि स्टार्ट गर्ने। तो इथ भनेको यहाँ तपाईँको दुईटा कार्बन फर्मुलामा राख्दा यो भयो C2 अनि H4, यानि कि यसको नाम के हुन गयो, यसको नाम हुन जान्छ इथ, दुईटा कार्बन, यसको सुरुको नाम, अनि हामी लास्टमा के जोड्न मिल्छ? ENE। त यो भयो इथिन। अनि यानि कि यो भयो IUPAC name ethene, first member of alkene, first member हो। अब यसको यो मोलिकुलर फर्मुला पनि हो। अब यसलाई स्ट्रक्चरमा सो गर्दा कार्बन कतिवटा छ? दुईटा। अब कुनै दुईटा कार्बनको बिचमा डबल बन्ड देखाउनु पर्छ अल्किनको लागि, त डबल कोभ्यालेन्ट बन्ड भयो। अब यसको दुईटा बन्ड पुरा भयो, यसको पनि दुईटा, एक एकवटा बच्यो, एक एकवटा हामी, सरी, दुई दुईवटा भइसक्यो। अब दुई दुईवटा हामी देखाइदिउँ, चारवटा भयो। यसको पनि एउटा यता अनि एउटा यता। अब दुईटा यहाँबाट बन्डिङ र एउटा सिङ्गल सिङ्गल यतातिर, यानि कि चार चारवटा बन्डिङ भइसक्यो। यो भयो स्ट्रक्चरल फर्मुला हाम्रो इथिनको। अनि यसैलाई कन्डेन्स पनि बनाउन सक्छौँ। CH, यो कार्बनको पछाडि दुईटा हाइड्रोजन, CH अनि डबल बन्ड अनि CH2, यो चाहिँ डबल बन्ड देखाइदिने, थाहा हुन्छ कि यो अल्किन हो। यो भयो हाम्रो कन्डेन्स फर्मुला। त्यसपछि अर्को पनि हामी बनाउन सक्छौँ, मानौ 5 नम्बर, जसमा पेन्ट पर्छ, यानि कि C5, carbon atom पाँचवटा हुन्छ। त यसै फर्मुला अनुसार यो भइहाल्छ C5। अनि यहाँ यो जनरल फर्मुलामा त हाम्रो 5 यहाँ, 5 यहाँ भइसक्यो, अनि 5 दुना 10, यानि कि हाम्रो भयो हाइड्रोजन एटम 10वटा। अब यसलाई हामी के गरौँ भने स्ट्रक्चरमा लैजाउँ त कार्बन, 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 चार पाँचवटा, कुनै दुईटा कार्बनको बिचमा डबल कोभ्यालेन्ट बन्ड, बाँकी सबैमा सिङ्गल सिङ्गल लगाइदिने। यो हाम्रो चारवटा बन्ड भयो, यसको पनि चारवटा भयो, यसको पनि चारवटा, यसको पनि चारवटा, यसको पनि चारवटा भइसक्यो। अब यहाँ हामी 10वटा हाइड्रोजन लगाइदिन्छौँ। 5, 5 3 8, 9 र 1 10, 10वटा हाइड्रोकार्बन भइसक्यो। अब यो हाम्रो भयो स्ट्रक्चरल फर्मुला। यसलाई कन्डेन्समा यदि लैजान्छौँ भने यो कन्डेन्समा आउँछ यतातिर CH2 double bond CH single bond अनि CH2 अनि त्यसपछि CH2 अनि CH3। यो भयो कन्डेन्स फर्मुला। यसरी हामीले 10वटा पनि बनाउन सक्छौँ डेकेनसम्म, इथदेखि स्टार्ट गर्ने। अनि त्यसपछि अल्काइन आयो। अल्काइनमा कुनै दुईटा कार्बन एटमको बिचमा ट्रिपल बन्ड हुन पर्यो र यो फर्मुलाको आधारमा स्टार्ट गर्ने। अनि यसको पनि मिथ फर्स्ट मेम्बर हुँदैन, यसको पनि तपाईँको फर्स्ट मेम्बर इथ हुन्छ। इथ गर्दाखेरि फेरि इथ भयो। अनि अब हामी यहाँ इथ लियौँ फर्स्ट मेम्बरको रूपमा, जसमा दुईटा कार्बन हुन्छ। त यहाँ हामी फर्मुलामा यदि राख्छौँ भने यो भइहाल्छ हाम्रो, यहाँ हेरौँ त C2H2 into 2 minus 2, यानि कि यसलाई सल्भ गरेर मिलाएर त हाम्रो भयो C2 अनि 2 दुना 4 माइनस 2, त यो भइहाल्छ हाम्रो 4 माइनस 2 भनेको 2, यानि कि C2H2। यो भयो इथ, अगाडि यहाँ छ, लास्टमा हामी जोड्ने YNE, त यो हाम्रो भइहाल्यो ethyne। Ethyne first member, ethyne is the first member of alkyne। त यसलाई स्ट्रक्चरमा सो गर्दा दुईटा कार्बन ट्रिपल बन्ड हुन्छ, एक एक बन्ड बच्यो, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन भइसक्यो, कम्प्लिट इथाइनको स्ट्रक्चरल फर्मुला भयो। त्यसपछि कन्डेन्समा CH triple bond CH, यो भयो स्ट्रक्चर, यो भयो condense formula, molecular formula, structure formula, condense formula। त्यस्तै हामी पेन्ट गरौँ। पेन्ट त C5, यानि कि यो फर्मुला अनुसार यहाँ छ, यो फर्मुला अनुसार हाम्रो हुन जान्छ C5 अनि यो 5 दुना 10 माइनस 2, यानि कि हाम्रो भयो 8। अब यहाँ हामीले के गर्ने हो? पेन्ट, अब यसको नाम हुन जान्छ पेन्ट हो, त YNE लाग्छ, त यो भइहाल्छ पेन्टाइन। ओके, YNE जोड्ने हो। अब यसलाई हामी, यो त मोलिकुलर फर्मुला भयो, यसलाई स्ट्रक्चरमा सो गर्दा पाँचवटा कार्बन, कुनै दुईटा कार्बन एटमको बिचमा ट्रिपल कोभ्यालेन्ट बन्ड। अब यहाँ यसको एक बन्ड बच्यो, यसको पनि एक बच्यो, यहाँ चार भयो, यहाँ पनि चार भयो, यहाँ पनि सिङ्गल, यहाँ पनि, यहाँ पनि सिङ्गल, यानि कि चारवटा कार्बनको चारवटा बन्ड कम्प्लिट भयो। यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, 3 3 6 7 8, आठवटा हाइड्रोजन हामी सेट गऱ्यौँ। हाइड्रोजन सेट गरेपछि हाम्रो यो भइहाल्यो स्ट्रक्चरल फर्मुला। स्ट्रक्चरल फर्मुलालाई हामी कन्डेन्स पनि बनाउन सक्छौँ। CH triple covalent bond, C single bond, CH2, CH2 अनि CH3। यो हाम्रो भइसक्यो, एउटा यहाँ छुट्यो, 3 2 5, यानि कि हाम्रो यो भइसक्यो हाम्रो कन्डेन्स फर्मुला। ल, यसरी हामी इथाइन को हामी बनाइसक्यौँ स्ट्रक्चरल, कन्डेन्स, पेन्टाइनको पनि बनायौँ।
हैन। यसरी हामी अल्केन, अल्किन, अल्काइनको सबैको बनाउँछौँ र यो सबै स्क्रिनसट पनि लिन सक्छौँ, एकदमै इम्पोर्टेन्ट छन् सबै।